इन्डियन प्राइभेट कम्पनी अदानी ग्रुपले नेपालको एयरपोर्ट र ऊर्जाको क्षेत्रमा इन्भेस्ट गर्ने भएको छ। नेपालमा हाल तीनवटा अन्तर्राष्ट्रिय विमानस्थल छन्, जसमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कमाइ भएको पैसाले एयरपोर्टको आफ्नै खर्च समेत धान्न नसक्ने अवस्था भने देखा परेको छ, जसले गर्दा नेपाल सरकारले एयरपोर्टको बिजनेस PPP मोडलबाट सञ्चालन गर्न खोजेको हो। सिधा सिधा भन्नुपर्दा अब एयरपोर्टको जिम्मा एउटा प्राइभेट कम्पनीलाई दिने भएको हो। यसका लागि भने इन्डियाको अदानी ग्रुपले इन्ट्रेस्ट देखाएको छ। त्यही भएर अदानी ग्रुपका कर्मचारी अनिल पठानीको टिम नेपाल आएर क्यानसँग छलफल पनि गरेको थियो। अदानी ग्रुपका मालिक गौतम अदानीको हिस्टोरी भने राम्रो छैन, किनभने इन्डियामै अदानी विरुद्ध आरोपहरू लागेका थिए, जस्तै ट्याक्स घोटाला, ल्यान्ड फ्रड, लोन स्क्याम आदि कुरा। जे भए पनि त्यो इन्डियाभित्रकै हो, तर हाम्रो देशमा लगानी गर्ने भए हामीले भने सतर्क रहन एकदमै जरुरी छ। 2069 सालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई पनि नेपाल सरकारले इन्डियन कम्पनी IINFS लाई सञ्चालन गर्न दिन खोजेको थियो, तर सुप्रिम कोर्टले भने संविधान विरुद्ध भएकाले रोक लगाएको थियो। कुनै एउटा प्राइभेट कम्पनीले घाटामा भएको एयरपोर्टलाई नाफामा ल्याउन सक्ने, तर एउटा सिङ्गो सरकारले भने नसक्ने, आखिर यसको पछाडिको कहानी चाहिँ के? अनि अर्को कुरा, नेपालको एयरपोर्टमा इन्ट्रेस्ट चाहिँ कसको, अदानी ग्रुपको हो कि या मोदी सरकारको? आउनुस् आजको भिडियोमा यी सबै कुरालाई चारवटा च्याप्टरमा डिस्कस गर्नेछौँ, अन्तिमसम्म हेर्नुहोला। एउटा सानो अनुरोध, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि भिडियोमा लाइक र कमेन्ट पनि गर्न नभुल्नुहोला। च्याप्टर 1, PPP model भनेको के हो? PPP भनेको पब्लिक प्राइभेट पार्टनरसिप मोडल हो। एउटा उदाहरणबाट बुझौँ। नेपाल सरकारलाई पब्लिक पार्टनर मानौँ, अदानी ग्रुपलाई प्राइभेट पार्टनर मानौँ। अब यी दुवै पार्टनर मिलेर नेपालका इन्टरनेसनल एयरपोर्टहरू चलाउँछन् भने इन्टरनेसनल एयरपोर्टको बिजनेसलाई अब PPP model भनिन्छ। सिधा सिधा भन्नुपर्दा अब सरकारले आफ्नो स्वामित्व र अधीनमा भएको प्रोजेक्ट अथवा कम्पनीलाई कुनै प्राइभेट कम्पनीसँग मिलेर त्यसको व्यवस्थापन गर्नु, निर्माण गर्नु, साथै त्यसलाई इफेक्टिभ गतिमा सञ्चालन गर्नु हो। PPP मोडलका थुप्रै प्रकारहरू हुन्छन्, जसमा परियोजनाको स्वामित्व, लगानी, सम्झौताको अवधि, नाफाको बाँडफाँड आदि कुरा बुझाउँछ। त्यो कुनै भिडियोमा डिस्कस गर्ला। मोटामोटी रूपमा PPP model भनेको के हो बुझ्नुभयो होला। च्याप्टर 2, नेपाल सरकारले PPP मोडलको बारेमा सोच्नुको मुख्य कारण के हो? नेपालमा तीनवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू छन्, जसमा पोखरा इन्टरनेसनल एयरपोर्ट र गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट घाटामा छन्। अन्तर्राष्ट्रिय उडान र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रेसर घटाउन पोखरा इन्टरनेसनल एयरपोर्ट र गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट बनाएको हो, तर अन्तर्राष्ट्रिय उडान नै हुँदैन, जसले गर्दा एयरपोर्टको लोनको ब्याज र आन्तरिक खर्च समेत उठ्ने अवस्था भने देखिँदैन। लोनको कुरा गर्ने हो भने गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट 76 मिलियन US डलरमा निर्माण गरिएको हो, जसमा 37 मिलियन US dollar Asian Development ब्याङ्कसँग लिएको हो भने 11 मिलियन US dollar OPEC फन्डसँग, बाँकी 28 मिलियन US dollar सरकारले आफै उठाएको थियो। पोखरा इन्टरनेसनल एयरपोर्ट चाइनाको एक्जिम ब्याङ्कको 251.96 मिलियन US डलरको लोनमा निर्माण गरिएको हो। यसको बारेमा मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु, जसको लिङ्क डिस्क्रिप्सनमा छ। यो भिडियो हेरिसकेपछि हेर्नुहोला। नेपाल सरकारसँग लगानी गर्न पैसा छैन। नेपाल सरकारको मास्टर प्लानले एयरपोर्टको प्रोजेक्टहरू घाटामा छ। देशमा अर्थतन्त्रको ग्रोथ गर्न विदेशी लगानीकर्ताले नेपालमा लगानी गर्न एकदमै जरुरी छ। त्यही भएर पुस 24 गते भाइब्रेन्ट गुजरात समिटमा नेपाललाई रिप्रेजेन्ट गर्दै अर्थमन्त्री प्रकाश शरण महतले काठमाडौँमा हुन लागेको अप्रेल 28 र 29 मा नेपाल इन्भेस्टमेन्ट समिटमा अन्तर्राष्ट्रिय लगानीकर्तालाई नेपालमा आई नेपालका थुप्रै क्षेत्रमा लगानी गरिदिन निमन्त्रणा दिएका थिए। यदि सरकारले PPP model सुरु गर्यो भने एयरपोर्टको आन्तरिक खर्च जस्तै एयरपोर्टको मेन्टेनेन्स, व्यवस्थापन आदि कुराको जिम्मा प्राइभेट कम्पनीको हुने भयो। एयरपोर्टमा लगाउनु पर्ने पैसा अरू कुनै पूर्वाधारमा खर्च गर्न मिल्ने भयो। प्राइभेट कम्पनीको कामै हो कुनै पनि प्रोजेक्टलाई नाफामा ल्याउनु। त्यही भएर एयरपोर्ट अब नाफामा जाने सम्भावना पनि धेरै हुन्छ। सरकारी कम्पनी अथवा व्यवसायलाई प्राइभेटाइज गर्दा देशको इकोनोमी र हामी जनतामा कस्तो असर पर्छ भन्ने कुरा म एकैछिनमा भन्छु। नेपाल सरकारले Tribhuvan International Airport, Gautam Buddha International Airport, Pokhara International Airport, Nijgadh International एयरपोर्टको एउटा कम्बो प्याकेज निकाल्न खोजेको हो। यी सबै एयरपोर्टलाई प्राइभेटाइज गर्ने कुरा चलेको छ, जसमा निजगढ इन्टरनेसनल एयरपोर्टको निर्माणको खर्च प्राइभेट कम्पनीले आफै उठाउनु पर्ने हो। सरकार एयरपोर्टको खर्च र आदि जिम्माबाट मुक्ति भए पनि तर कम्पनीले कुनै नयाँ खेल खेली नदेला भन्न भने सकिँदैन। जस्तै एनसेल नेपालमा 2004 मा आएको हो। एनसेलले एनसेल कम्पनी नेपाल सरकारलाई 2029 मा हस्तान्तरण गर्नुपर्ने हो, तर एनसेलले नयाँ खेल खेली अझै 25 वर्ष आफै चलाउने भएको छ। त्यस्तो PPP मोडलमा नहोला भन्न सकिँदैन, किनभने नेपालमा राजनीति स्टेबिलिटी देखिँदैन, दलालहरूको कमी छैन। त्यसैले सरकारले गहिरो अध्ययन गरी यो प्रोसेस चाल्नुपर्ने देखिन्छ। अर्कोतिर त्रिभुवन इन्टरनेसनल एयरपोर्ट प्राइभेटमै छ। यो एयरपोर्टलाई किन PPP मोडलमा सञ्चालन गर्नु पर्यो भन्नेहरूको पनि कमी छैन। हुन पनि हो, प्राइभेटमै छ, सबै प्रोपर्टी सिधै सरकारलाई आउँछ, त्यो नि फाइदाको कुरा हो। तर अब यही कुरा प्राइभेट कम्पनीको नजरबाट सोचौँ। कुनै पनि प्राइभेट कम्पनी घाटा चाहँदैनन्। उनीहरूको हातमा पोखरा इन्टरनेसनल एयरपोर्ट र गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट आउने बित्तिकै एयरपोर्ट नाफामा जान्छ भन्ने होइन। नाफामा जान केही वर्ष दिन समय लाग्छ। त्यो बीचको घाटा ब्यालेन्स गर्न त्रिभुवन इन्टरनेसनल एयरपोर्टको रेभिन्यू चाहिन्छ, होइन भने डुब्न लागेको एयरपोर्ट कसैले जिम्मा लिँदैन। एउटा इम्पोर्टेन्ट कुरा, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट विश्वका धेरै लगानीकर्ताको नजरमा परेको एयरपोर्ट हो। यसमा प्यासेन्जर र पैसाको कमी छैन। 2022 को डाटा हेर्ने हो भने त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट 1,32,000 उडान भएको हो। अब आफै सोच्नुहोस् रेभिन्यू कति कलेक्ट भयो होला। अब प्यासेन्जरको कुरा गर्ने हो भने 2023मा करिब 86 लाख यात्रुहरूको उडान भएको हो। यो क्रम बढ्दै देखिन्छ। च्याप्टर 3, गौतम अडानी र नरेन्द्र मोदीको सम्बन्ध। गौतम अडानी इन्डिया र एसियाकै धनी व्यक्ति हुन्। 16 सेप्टेम्बर 2022मा विश्वको धनी व्यक्तिको लिस्टमा दोस्रो नम्बरमा परेका थिए। गौतम अडानी र इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदी एकदमै क्लोज छन्। कति क्लोज छन् भन्ने कुरा एकैछिनमा भन्छु। नरेन्द्र मोदी प्रधानमन्त्री हुनुभन्दा अगाडि अडानी ग्रुपसँग एउटा पनि इन्डियन एयरपोर्ट थिएन। अहिले भने 7वटा एयरपोर्टहरू सञ्चालन गरिरहेको छ, जस्तै Chhatrapati Shivaji Maharaj airport, Sardar Vallabhbhai Patel airport, Gopinath Bordoloi airport, Jaipur airport, Chaudhary Karan Singh airport, Mangalore airport. त्यति मात्र नभएर अहिले त विश्वभरिका थुप्रै प्रोजेक्टमा पनि अडानीको हात छ। अब तपाईँ आफै सोच्नुहोस्, इन्डियन प्राइम मिनिस्टर नरेन्द्र मोदीसँग क्लोज भएको व्यक्तिलाई नेपालले एयरपोर्ट दिँदा उचित छ कि छैन भनेर। अडानी ग्रुपले एयरपोर्टको क्षेत्रमा मात्र नभएर जलविद्युत ऊर्जाको क्षेत्रमा पनि इन्ट्रेस्ट देखाएको छ। कर्णाली र भेरीमा हाइड्रो पावरको प्रोजेक्ट, स्पेसल्ली भन्नुपर्दा चिसापानीमा 10,000 मेगावाटको प्रोजेक्ट, साथै सोलर पावरको प्रोजेक्ट। त्यति मात्र नभएर अडानी समूहले भारतसँग जोड्ने अन्तर्राष्ट्रिय प्रशासन लाइन निर्माण गर्न पनि चासो देखाएको छ। यी सबै प्रोजेक्ट त हाइलाइट भएका प्रोजेक्ट हुन्। एकचोटि नेपालमा अडानीको इन्ट्री भएपछि अन्य प्रोजेक्टमा पनि हात अगाडि बढाइहाल्छन्। पर्सनली अडानीको कुरा गर्ने हो भने गौतम अडानीलाई सुरुमै भने जस्तै थुप्रै आरोपहरू लागेका छन्। अडानी एसियाको रिचेस्ट व्यक्ति भए पनि इन्डियन सरकारलाई सबैभन्दा बढी ट्याक्स तिर्ने कम्पनीको टप 10 लिस्टमा पनि अडानी ग्रुपको नाम भने देखिँदैन। त्यही भएर धेरैले अडानीको प्रधानमन्त्रीसँग क्लोज भएकाले सरकारलाई आफ्नो नाफा तलमाथि गरी कमै ट्याक्स तिरेको भन्ने गर्छन्। अर्को एउटा इम्पोर्टेन्ट कुरा, इन्डियामा जति पनि अडानी ग्रुपले सञ्चालन गरेको एयरपोर्टबाट प्रत्येक व्यक्तिबाट कमाइ भएको फाइदा मात्र सरकारलाई दिने गर्छ अनि अरू एयरपोर्टबाट कमाइ भएको फाइदा अडानी ग्रुपले आफै राख्ने गरेको छ। च्याप्टर 4, कन्क्लुजन। नेपालमा बनाएका सबै एयरपोर्ट एउटा प्राइभेट कम्पनीलाई दिँदा मोनोपोली हुन सक्छ। प्राइभेट कम्पनीले काम गर्ने भनेको पैसा कमाउनलाई हो। कोही अर्को कम्पनी कम्पिटेटर नभएपछि मोनोपोली हुने सम्भावना भने धेरै देखिन्छ, जसको असर डाइरेक्टली इन्डाइरेक्टली आम प्यासेन्जरमा पर्न सक्छ। सिधा सिधा भन्नुको मतलब कुनै पनि कारण देखाई टिकटको प्राइस बढाउन सकिन्छ। त्यति मात्र नभएर अन्य चार्जहरू जस्तै पार्किङ चार्ज, बोर्डिङ चार्ज, थुप्रै पसलहरूको रेन्ट, इम्पोर्ट एक्सपोर्ट भएका सामानको चार्ज, एयरपोर्टभित्रको सामानको चार्ज बढाइदिन सक्छन्। उदाहरणको लागि अडानी ग्रुपले चलाएको मुम्बई इन्टरनेसनल एयरपोर्टभित्र 1 लिटर पानीको मूल्य 110 रुपियाँ छ। त्यही पानीको मूल्य दिल्ली इन्टरनेसनल एयरपोर्टभित्र 60 देखि 80 रुपियाँ रहेको छ। दुईवटा समोसा, एउटा चिया, 1 लिटर पानीको मूल्य 446 रुपियाँ पर्छ। अब सोच्नुहोस् कति महँगो। अब एउटा डाटा हेरौँ। इन्डियामा प्रत्येक प्यासेन्जरसँग युडिएफ चार्ज लिने गरिन्छ। अडानी ग्रुपले सञ्चालन गरेको म्याङ्गलोरु एयरपोर्टको युडिएफ चार्ज हेर्ने हो भने पहिला डोमेस्टिक प्यासेन्जरका लागि 150 लिइन्थ्यो भने इन्टरनेसनल प्यासेन्जरका लागि 825। फेब्रुअरी 2023 देखि मार्च 2023मा 350मा पुगाइयो। अप्रेल 2023 देखि मार्च 2024मा 560 हुनेछ। त्यो क्रम बढ्नेछ। 2025 आइपुग्नसम्म 700 रुपियाँ, 2026 आइपुग्नसम्म 773 रुपियाँ। त्यसै गरी इन्टरनेसनल प्यासेन्जरको चार्ज पनि बढिरहेको छ। अब इन्डियन कम्पनीले एयरपोर्टको प्रोजेक्ट दिन कतिको जरुरी छ त? केही गरी इन्डियन कम्पनीले एयरपोर्टको टेन्डर पायो भने जुन हवाई मार्ग इन्डियाले अहिलेसम्म दिएको थिएन त्यो हवाई मार्ग दिन्छ कि भन्ने आश छ। फेरि इन्डियन कम्पनीले पाएन भने हवाई मार्ग इन्डियनले थुप्रै बहाना बनाई रोकिदिने हो कि भन्ने डर पनि छ। यी सबै कुरा गरिरहँदा हाम्रो मनसाय भने विदेशी लगानीकर्तालाई नेपालमा आउनुहुन्न भन्ने चाहिँ होइन, उनीहरूलाई आउनुपर्छ, देशका विभिन्न कुरामा लगानी गर्नुपर्छ भन्ने हो। कुनै पनि टेन्डर विदेशी कम्पनीलाई दिँदा गहिरो अध्ययन गर्न जरुरी छ। त्यति मात्र नभएर सरकार र कम्पनी बीच एउटा बलियो एग्रिमेन्ट हुन पनि जरुरी छ। अनि अर्को कुरा, आजको भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला।